नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी शिक्षा र विद्यालय शिक्षा ऐनको बारेमा पनि कुरा गर्नेछौँ। लामो समय शिक्षकहरूले आन्दोलन गरे र सहमति गरेर पठाएको छ। यसले 8 अर्ब चान्चुनको व्यवहार थपेको छ भनेर पनि कुरा उठेको छ। अब त्यसलाई कसरी लिने त्यो एउटा पाटो होला। तर अब आजदेखि 12 कक्षाको परीक्षा पनि सुरु भएको छ, जुन 11 गतेदेखि नै सुरु हुनुपर्थ्यो। शिक्षकहरूको आन्दोलनका कारणले त्यो सुरु हुन सकेको थिएन। 5 लाख बढी विद्यार्थीहरू सहभागी भएका छन् र यो सहज रूपमा अब जानेछ। एसीको उत्तर पुस्तिका पनि अब त्यहाँ चेक जाँचको लागि सुरु भएको भनेर राष्ट्रिय परीक्षा बोर्डले भनेको छ। अब यो ऐन असार 15 भित्र ल्याउनै पर्ने बाध्यता फेरि पनि यहाँ छ सरकारलाई। अब बजेट अधिवेशन, त्यसले केही अप्ठ्याराहरू आउँछन् भनेर सभामुखले अलिकति अगाडि बोल्नु पनि भएको थियो। त्यो कतिको सजिलो कतिको अप्ठ्यारो र विशेष गरी कर्मचारी, विद्यालय कर्मचारीहरूले फेरि हामी आन्दोलन गर्छौँ, हाम्रा मागहरू पुरा भएनन् भनिरहेछन्, उनीहरूलाई किन नसमेटेको होला, त्यो एउटा पाटो पनि छ। र विशेष गरी नेकपा एकीकृत समाजवादी भित्रको कुरालाई पनि थोरै जोड्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सभापति शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, त्यसै गरी सांसद नेकपा एकीकृत समाजवादी अमरबहादुर थापा। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
फाइनली तपाईँले जुझ्नुको कुनै अर्थ रहेन महासङ्घसँगको, होइन? सरकारले सहमति गरिदियो, सहमति त गर्नै रहेछ।
तर जुझ्नुको अर्थ सरकारले जाने त अब आफू उनीहरूसँग केही सम्झौता गर्यो होला, घुँडा टेक्यो होला, त्यो अलग कुरा। तर मेरो कुरा त दायाँ बायाँ भएको छैन नि। मेरो कुरा त मैले जे बोलेको थिएँ त्यो बोलेभन्दा दायाँ बायाँ छैन नि।
सरकारलाई घुँडा टेकाइदिए होइन शिक्षकहरूले योपालि?
अब टेकाउनु
तपाईँको हिसाबले बोल्नुहोस् त, हो कि होइन? हो नि।
अब करिब करिब जाने अब सरकार घुँडा अलिअलि घुँडा टेकेकै हो। किन भन्दाखेरि सरकारले घुँडा टेक्यो, कार्यान्वयन के गर्छ थाहा छैन। कार्यान्वयन गर्ने कुरा मूल पाटो त कार्यान्वयन गर्ने कुरा हो नि, कागजमा लेखेर हुने कुरा त होइन। कागजको कालो मुसी रङ्गाएर त हुने होइन। अहिलेसम्मका रेकर्डमा सरकारले सम्झौता गर्ने, कार्यान्वयन नगर्ने गरेकै छ। अब यसपटक अब नगदा नगदी हो भनिया छ, मेरा सामनेमा पनि नगदा नगदी हो भनिया छ, म त्यहीँ छु, नगदा नगदी हो है, यो पहिला जस्तो होइन पनि भनिया छ।
तपाईँ हुनुहुन्थ्यो नि त्यहीँ,
तर जाने अब त्यो व्यवहारमा कति आउँछ पछि बजेटले थाहा हुन्छ।
तपाईँ त गिज्याउने ठाउँमा बस्नु भएको छ क्या? ए मैले यो भनेको थिएँ, त्यो भनेको थिएँ, ए तिमीहरू सहमति गरे, 75 नि तिमीहरूलाई सहमति गरेर घर पठाएकै हो, 78 नि पठाएकै हो, 80मा नि पठाएकै हो, अब अहिले पनि तिमीहरूलाई 82मा पनि घर पठाएको छ, अब के थाहा सरकारले के पो गर्छ भन्नुभयो नि त।
म गिज्याउने होइन, त्यो कुराको त सरकार जवाबदेही हो नि त, म जवाबदेही होइन। ऐन ल्याउने कुराको मेरो जवाबदेहिता हो, विधेयक ल्याउने कुराको मेरो जवाबदेहिता हो। सरकारले दिन्छ दिँदैन अहिलेसम्म विश्वसनीयता छैन। शिक्षकहरू पनि धेरै दिन लामो आन्दोलन गर्नुपर्ने, यो अलिकति आफ्ना केही स्वार्थ पनि होलान्, तर सरकारका अहिलेसम्मका गरेका शिक्षकहरूसँग गरेका सम्झौता कार्यान्वयन नभएकै कारणले पनि शिक्षकहरू अलिकति बढी हतोत्साहित भएर नै आएको।
यो पनि शङ्काको घेरामा छ। त्यसो भए
अब यो प्राप्त नहुन्जेल बेलासम्म मैले भयो भन्न सक्दैन।
अब अर्थमन्त्रीले हुन्छ हुन्छ 8 अर्ब थप भार भए पनि म बेहोर्छु भनेर त तपाईँहरू सबैको रोहबरमा बसेर
मेरो रोबरमा त अर्थमन्त्रीले भनेका छैनन्, क्याबिनेटमै कुरा गरे होलान्। मेरो रोबरमा त भन्ने शिक्षा मन्त्री र गृहमन्त्रीले कुरा गरे हुन्।
उहाँहरूले जनाएछन् प्रतिबद्धता।
उहाँहरूले अब प्रतिबद्धता जनाएछन्, क्याबिनेटमा निर्णय गऱ्यौँ भनेर ल्याएछन् होइन। अब दोहोरो अहिलेको सम्झौता त मैले कस्तो ठानेको छु भने द्विपक्षीय हुन्छ नि सम्झौता त, सम्झौता द्विपक्षीय हुन्छ।
अहिले एकहोरो छैन, जे जे ल्याऊ सबै लैजाऊ,
एक कुरो जे एक कुरो त्यस्तो जे जे ल्याऊ होइन, उनीहरूले विज्ञप्तिमा सही गर्ने, उनीहरूले जे पैसा दिन्छौँ भन्ने, शिक्षक महासङ्घ र सरकारको बिचको संयुक्त प्रतिबद्धता छैन क्या, आफ्नो पत्रिका छ।
ए आफ्नो पत्रिका। तपाईँलाई कस्तो लागेको छ त यो एकपटक फेरि चौथो सम्झौता, त्यो सम्झौता कार्यान्वयन नहुने दिशातर्फ भन्ने शङ्का चाहिँ तपाईँ एउटा सभापति, जिम्मेवार व्यक्ति जो अहिले ऐन ल्याउनका लागि प्रमुख व्यक्तित्व तपाईँ,
एउटा कुरा केमा मैले ठहर गरेको छु भन्दाखेरि शिक्षक साथीहरूले पनि यो सारा भद्रगोल गरेर आन्दोलन नगरे भए हुन्थ्यो भन्ने मेरो पहिल्यैदेखि उहाँहरूलाई भने आन्दोलन गर्न पर्दैन है। मैले हिउँदे अधिवेशनमा पेस गर्छु भनेको थिएँ। हिउँदे अधिवेशनमा विभिन्न कारणले विभिन्न हिसाबले अब मजदुरी गर्ने कुरा हो नि, मजदुरले काम गर्न सकेन भने त त्यो काम त अलि पर जान्छ नि त। त्यसो भएको हुनाले हामी त अहिले यो विधेयकका त मजदुर हो नि, त्यो मजदुरी गर्दाखेरि अब अलिकति भ्याइएन। अब बर्खे अधिवेशनमा मेरो तर्फबाट कन्फर्म हुन्छ, सकेसम्म जेठको पहिलो हप्ता, सकिएन भने असाढको पहिलो हप्ता, असाढको पहिलो हप्ता म उता जान दिन्न,
तपाईँबाट क्लियर भएर जान्छ,
मबाट क्लियर भएर जान्छ, टेबल हुन्छ।
सदनमा टेबल हुन्छ,
त्यस कारणले यसमा मैले त अहिले होइन, तपाईँकै यही सञ्चार माध्यमबाट हिमालय टिभीले तपाईँ त पटक पटक मलाई सोधिरहनु भएको थियो, मैले हुन्छ यो विधेयक आउँछ भन्ने कुरामा कुनै दुविधा मैले राखेको छैन।
कहिले आउँछ भन्ने कुरामा चाहिँ भन्नुहुन्न त्यो।
कहिले आउँछ भन्ने कुरा पनि भने मैले तपाईँलाई यहीँबाटै भनेको छु, हिउँदे अधिवेशनमा आउँछ भनेको थियो।
अब चाहिँ भन्नुहुन्छ
अब मैले यो जाने जेठ भित्र मैले जाने सकेसम्म तपाईँले देखिरहनु हुनेछ, म टेबल गर्छु।
सबै बुँदा अब उपसमितिले टुङ्गाइसकेको छ होइन,
सबै मुद्दामा उपसमितिले मोटामोटी छलफल गरिसकेको छ। अब समिति उपसमितिले टुङ्ग्यायो अब सकियो भन्ने होइन, यो पनि तपाईँहरूलाई भरम नहो।
मूल समितिले फेरि त्यहाँ हेर्छ,
मूल समितिले त्यो सबै हेर्छ र त्यसपछि संसदले पनि हेर्छ। त्यसो भएको हुनाले यो हाम्रो जाने संसदीय प्रक्रिया अनुसार जाने अगाडि बढ्छ। त्यसो भएको हुनाले यसको सबै एथोरिटी जाने राख्ने त फुल हाउस नै हो। मैले पेस गरे पनि प्रायः जसो जाने प्रतिवेदन पेस गरिसकेपछि फुल हाउसमा त्यति सामान्य सैद्धान्तिक छलफल भएर पास हुने गरिरहेछ। तर पनि काहीँनिर त्यस्ता इस्यु उठ्यो भने त्यो जाने संसदले पनि छुट्टै किसिमले आफूले अगाडि बढ्न सक्छ, त्यो संसदको अधिकारको कुरा हो। हामीलाई त जाने काम गर है, मैले उपसमितिलाई जो जिम्मा दिएँ नि, मिनी सांसद भन्छौँ हामी होइन, मिनी भने त फुलवालाले त जाने मिनीलाई त टेर्दैन नि होइन।
टेर्दैन।
त्यस कारणले अहिले पनि हामीले समितिबाट उपसमिति बनाएको छौँ नि, त्यसलाई सर्टिङ गर्नुहोस् है तपाईँहरू, धेरै छलफलभन्दा सर्टिङ गरेर थोरै मान्छे बसेर सर्टिङ गरेर लिएर आउनुहोस् अनि त्यसमा छलफल गरौँ भन्ने हिसाबले हामीले दिएका छौँ। हामीलाई पनि उपसमिति समितिलाई के जिम्मा दियो संसदले भने तिमीहरूले यो के के छ यसमा गम्भीर रूपले हेरेर चाहिँ यसलाई सर्टिङ गरेर के आवश्यकता हो त्यो आवश्यकताको पहिचान गरेर हामीलाई देऊ भनेर संसदले भने हो। त्यस कारणले हामी मूल आम रूपले यसको पूर्ण अधिकार राख्ने फुल हाउसले नै राख्छ होइन। हामी समितिले फिनिसिङ गरेर दिने हो, फिनिसिङ गर्ने अधिकार हामीले राख्छौँ। त्यसो भएको हुनाले यो फिनिसिङ गर्ने कुरामा मैले त उहिलेदेखि भनेको छु,
अब तपाईँ ऐन फिनिसिङ गरेर दिनुहुन्छ, सभामुखलाई दिनु पठाइदिनुहुन्छ होइन, त्यहाँ गएर टेबल हुन्छ, त्यसपछि तपाईँको जिम्मेवारी अलिकति कम हुन्छ, हल्का तपाईँ सर्लगै हल्का
अलिकति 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 होइन, मेरो काम सकियो।
सक्यो होइन। त्यसपछि उसले
टेबुल गरेर मैले भाषण त्यहाँ जाने म रोस्टममा गएर प्रतिवेदनको भाषण गरेँ भने यो मैले गरेँ, यो काम भयो र अब यसलाई जाने संसदको मैले पेस गरेँ
अब त प्रतिनिधि सभा र राष्ट्रिय सभाले के गर्छ गर, तपाईँले त्यही छोडिदिएर आउने।
गर त्यति हो।
अब तपाईँ अलिकति विश्लेषण के गर्नुहोस् भने ऐन चाहियो भनेर 27-28 दिनसम्म शिक्षकहरूले आन्दोलन गरे, त्यो आन्दोलन साँच्चै ऐनका लागि रहेछ कि सेवा सुविधाका लागि रहेछ भन्ने कुराको एउटा जवाब सायद तपाईँले दिन सक्नुहुन्छ होला अब थापाजी।
त्यसमा कुरा तपाईँले भने ठिकै हो, तर यो ऐन पनि चाहिएकै हो राष्ट्रलाई, ऐन नभई पनि भएको छैन। शिक्षक साथीहरूले सेवा सुविधा पनि आफ्नो स्वाभाविक पेसागत,
होइन, अहिलेको सहमति सरकारसँग भएको क्याबिनेटले गरेको सहमति र अहिलेको बुँदाहरूमा जो 9 बुँदामा सहमति भनिएको छ ती बुँदाहरूमा शिक्षकहरूले ऐन खोजेका रहेछन् कि के अरे सुविधा खोजेका रहेछन् भनेर तपाईँले बिचमा बसेर ऐन बनाउने प्रमुख थलोमा बसेर ऐन लगाएर टेबल गर्ने विषयमा तपाईँको महत्त्व छ, तपाईँलाई के लाग्यो त्यति बताउनुहोस् न।
त्यसमा मैले अब त्यो ऐन पनि चाहिएको छ, ऐन पनि चाहिएको छ, शिक्षकहरूलाई ऐन पनि चाहिएको छ।
पनि मात्रै
त्यसको भावनाले कुरा के हो भन्दाखेरि त्यति सेवा सुविधालाई मात्रै भएको भए मलाई असंसदीय काम गराए शिक्षकहरूले। मैले सही नगरेसम्म शिक्षकहरूले हामी यो सेवा सुविधाका लागि मात्रै सही गर्दैनौँ भने। अन्तिम म त्यहाँ बस्नको कारण के हो भने उनीहरूकै माग अनुसार समितिको सभापतिले आएर प्रतिबद्धता जाहेर गर्नुपर्छ ऐन ल्याउने भन्ने कुरा गरेर सरकारसँग मात्रै हामी वार्ता गरेर छलफल गरेर अगाडि बढ्दैनौँ। र सरकारले दिने सेवा सुविधा सरकारले देओस्, ऐन दिने काम त अलिअलि पहिला पहिला बुझिन्छन् साथीहरूले, पछि पछि बुझ्नुभयो, पछि पछि बुझेर जाने ऐन दिने काम त संसदको हो।
अब संसदले ऐन दिएन भने त उनीहरूको जाने नारा त कि जित्छौँ कि बित्छौँ भनेर आएको नारा त अर्थ लागेन। ऐन लिएनन् भने त फेरि पनि तल गएर जाने गाली खान्छन् नै। त्यस कारणले अन्तिम सम्झौता हुँदाखेरि मैले सही गर्न मानिनँ, यो असंसदीय काम गर्दिनँ। मैले प्रतिबद्धता जाहेर गर्छु तपाईँहरूसँग, मौखिक प्रतिबद्धता हुन्छ, लिखित रूपमा संसदीय परम्परा अनुसारको जाने सभापतिले अथवा सभामुखले गएर सरकारसँग गरिने सम्झौतामा सही गर्दैन। हाम्रो छुट्टै पाटो, हामी व्यवस्थापिका हो होइन, प्रक्रिया छ, उहाँ सरकारको कार्यकारी हो, सरकारले देशको सबै कुराको जिम्मा सरकारले लिनुपर्छ।
त प्रक्रिया छ तपाईँहरूको।
अब यो विधेयक पनि सरकारले ल्याएको, सरकारले प्रस्ताव गरेको छ, सरकारले प्रस्ताव गरिसकेपछि सरकारले त्यो प्रस्तावमा जाने उसैले के के गर्छ गरोस्, तर सरकार अब दबावमूलकमा हामीसँग हुन पाइँदैन। यसो गर उसो गर भन्न सरकारलाई त्यो छुट छैन। सरकारलाई एउटा छुट छ, त्यो विधेयकलाई फिर्ता पठाइदिन भनेर संसदमा चिठी लेख्न सक्छ, त्यो विधेयक फिर्ता माग्न सक्छ सरकारले, तर यो बनाए यो नबनाए खबरदार भनेर जाने भन्न सक्दैन।
अब के हुने भयो त? अब स्थानीय तहलाई दिएको संविधानले दिएको अधिकार रहने भयो नि होइन?
संवैधानिक अधिकारलाई मैले कानुन बनाएँ भने पनि संविधानले भनेको छ, जे गाइडलाइन भन्दा संविधान विपरीत गर्यो भने विपरीत गरेको ऐन कानुनहरू संविधानसँग बाज्यो भने स्वतः खारिज हुन्छ।
जे जे गाइडलाइन दिएको छ त्यही अनुसार जाने, दायाँ बायाँ जाँदैन।
स्वतः त्यो निर्णय पनि नगरेर संविधानसँग बाज्ने ऐन खारिज हुन्छ भनेर प्रश्न लेखेको छ।
अब त्यसमा कुनै डाउट भएन।
त्यसकारणले त्यसबाट अलिकति काहीँनिर लुप रहेको ठाउँ भेटियो, त्यसबाट प्रवेश गर्न सकिएला। लुप छैन भने, प्रवेश निश्चित गरेको छ भने त्यो निश्चित गरेको प्रवेशमा हामी हात हाल्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। कि त संविधान संशोधन गरेर आउनु पर्यो, त्यही अनुसार बनाइदिन्छौँ, नत्र संविधान विपरीत गएर जब खारिज हुने कुरा यत्रो दुःख गर्ने, यत्रो जाने सङ्घर्ष गरेर खारिज हुने कुरातिर हामी किन लाग्छौँ?
तपाईँको विशेष आउनु पर्यो, त्यही अनुसार बनाइदिन्छौँ। किन जाने, किन गर्ने दुःख?
दुःख किन गर्ने?
अर्को एउटा कन्सर्न ट्रेड युनियनको अधिकार। तपाईँले त बारम्बार भन्नुभयो, झगडै गर्नुभयो हो आन्दोलन परिचालन कमिटीका संयोजकसँग, म अरू गए पनि दिन्न म।
म त त्यो हुँदैन, त्यसो गऱ्यो भने त म सही गर्दिनँ भनेकै छु मैले।
ए फेरि पनि भन्नुभएको छ,
फेरि पनि मैले भनेको छु, अहिले पनि एउटा ट्रेड युनियन रहन्छ तपाईँहरूको, प्रत्येक दलीय सङ्गठन गर्ने कुराबाट वञ्चितै हुन्छ भन्ने कुरा पनि
आफ्नो हकहितका लागि लड्नका लागि तपाईँहरूले पाउनुहुन्छ, राजनीतिक दलको परिचालन हुने गरी पाउनुहुन्न।
पाउनुहुन्न, क्लियर छ।
क्लियर छ त्यसमा। यही अन्तर्गत ऐन आउँछ।
अहिले पनि पहिला
अमरबहादुर थापाले योबाट दायाँ बायाँ हुने शब्द लेखेर पठाउँदैन।
एकदम पठाउँदैन, तर अहिले त करिब करिब जाने हाम्रो कुरा के हो भने दलीय सदस्यता प्राप्त भएको प्रमाणित भएमा स्वतः पद खारिज हुनेछ,
अब त्यहाँ कडी कडाउ छ त्यहाँ।
कडी कडा हुन्छ। स्वतः जसले जुन शिक्षकले कुनै पार्टीको सदस्यताको प्राप्त भएको देखि भेटिन साथ उजुरी गर्नै परेन, कहीँनिर कसैले ल्याएर यो हेर्नुहोस् प्रमाण भन्यो भने उहाँ स्वतः जाने संविधानसँग बाज्ने कुरा स्वतः खारिज हुन्छन् भने जस्तै त्यो स्वतः खारिज हुन्छ, गयो,
अरू कसैले उजुरी गर्यो भने ए स्वत शिक्षकबाट खारेज, उसको जागिर गयो। अब राजनीतिक दलको सदस्यता लिन शिक्षकले पाउँदैन।
पाइएन, पाउँदैन। त्यो सङ्गठनको सदस्यता लिन पायो, आफ्नो जाने आफ्नो ट्रेड युनियन पेसागत सङ्गठनको सदस्यता लिने कुरामा वञ्चित छैन, त्यहाँ पनि वञ्चित हुन सक्छ।
सङ्गठन त छ एउटा, हकहितको लागि लड्ने सङ्गठनको रूपमा। ओ शिक्षकहरू भोट माग्दै हिँड्या देख्यो भने चाहिँ के गर्ने नि?
त्यहाँ पनि एउटा कुरा के बुझिराख्नुहोस् भने महाविका टिचरहरूलाई त्यहाँ पनि गाह्रो छ, अब त्यो सदस्यता लिन पनि नपाइने अवस्था छ। प्रहरलाई त पाइँदै पाइँदैन, प्रहरीले त अब त्यो जाने कुनै पेसागत सङ्गठनमा पनि सहभागी हुन पाइँदैन।
जानै पाएन।
तर अब उपसचिव दर्जाका शिक्षकहरूले पनि सम्भावना गाह्रो छ। किन भन्दा अब निजामती सरहभन्दा जे मैले तपाईँहरूलाई भनिरहेको छु त्यो सरहको सेवा सुविधा हाम्रो समितिबाट प्राप्त गर्नुहुन्छ उहाँहरूले। त्यो शिक्षालाई सुधार गर्नलाई त शिक्षाप्रतिको आकर्षण हामीले त दिनै पर्ने नै छ। मैले त पहिल्यैबाट भने यही हो, समितिमा छलफल भएको विषय पनि यही हो, शिक्षालाई अब हामी सुधार गर्नै पर्छ।
अब त्यो रिस्क लिने कुरामा समिति तयार छ, तर सरकार कहिलेकाहीँ लरबराउँछ, हामी लरबराउने कुरामा मान्दैन।
दलका कार्यकर्ता बन्न पाइँदैन, दलका कार्यकर्ता बन्न पाइँदैन भनिसकेपछि अब चुनावमा भोट मागेको देख्न पर्दैन होला नि हामीले। शिक्षकले
त्यो भोट हाल्न पाउँछन्, माग्न त पाइँदैन।
मागे भने के गर्ने?
समातेर प्रचार यसलाई र उसलाई भोट हाल्न भन्ने पाइँदैन।
ल यसलाई भोट हाल्नुहोस् भने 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 यदि त्यो प्रमाण आयो भने उनीहरूको जागिर गयो,
त्यस्तो प्रमाणित भएर आयो भने जान्छ।
त्यहाँ पनि जान्छ। फलानुलाई हाल पनि भन्न पाइँदैन, सदस्यता नलिए।
आफूले रोज्न पाइयो,
मेरो व्यक्तिगत विचार त छँदैछ नि, तर अरूलाई प्रचार गर्न पाइएन,
उस प्रचार गर्न पाइएन।
भोट हाल भन्न पाइएन।
शिक्षक कर्मचारीले प्रचार गर्न पाइएन,
एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई, रासोपालाई, राप्रपालाई, कुनै पनि वादीलाई भन्न पाइँदैन।
यो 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 ठिक छ भन्न पाइएन, तर म यहाँ भोट हाल्छु भन्न पाएँ।
म त हाल्न पाइहाल्यो नि, उसको त्यो संवैधानिक अधिकार होइन।
अधिकार
अब यी कुरा कानुनमा आउँछ, त्यहाँबाट दायाँ बायाँ हुँदैन।
आउँछ आउँछ, यस्तो हुँदैन।
अलिक दबाबमा तपाईँलाई यहीँनिर होला,
त्यो जेसुकै दबाब भयो भने म पार गरिदिन्छु।
किनकि प्रधानमन्त्रीजी होइन पाउनुपर्छ भन्ने मनस्थितिमा हुनुहुन्छ,
अब प्रधानमन्त्रीजीले भन्नुभयो भने वहीँ क्याबिनेटबाटै निर्णय
त्यहीँबाट निर्णय गराउनु होला होइन। भनेपछि ऐन आउँछ त। अब आजको ज्येष्ठ कुरा के हो भने असार 15 भित्र ऐन आउँछ कि आउँदैन भन्ने कुरा हो।
होइन, आउँछ आउँछ। मैले टेबल गर्छु, असाढ 15 भित्र मैले संसदमा टेबल गर्छु। हाम्रो समितिले त्यो कुराको प्रतिबद्धता जाहेर गरेको छ, जान्छ।
जान्छ।
तर अब अहिले जाने सभापतिले 15 गते किन हालिस् भनेर मैले आलोचना खपेकै छु। शिक्षक साथीहरूलाई मैले धेरै अनुरोध गरेँ, नगर्नुहोस् है, सभापतिको सही नगराउनुहोस् भन्दा मान्नु भएन। हामी सभापतिले सही नगर्ने हो भने हामी आन्दोलन यथावत राख्छौँ, अगाडि हामी बढ्दैनौँ भनिसकेपछि मैले यति कुरा पनि भने कि धेरै आग्रह गरेँ, मान्नु भएन। मलाई समितिको साथीहरूले के भन्नुभएको थियो भने समितिले गएर त्यहाँ सही गरेर सरकारसँग सम्झौता नगर्नु भनेको थिए।
अब यो 8 अर्ब व्यवहारले
एकछिन सुन्नु, 8 अर्ब त्यो सरकारको कुरा हामी जान्दैनौँ कि
होइन, गुणस्तरमा म तपाईँसँगै जान्छु फेरि। यो 8 अर्ब लगानी गर्दा गुणस्तरमा आउँछ कि आउँदैन आउटपुट भन्ने पनि होला नि त फेरि।
त्यो अहिलेको गुणस्तर यस यो जो ऐनले जबसम्म कमान्ड गर्दैन तबसम्म गुणस्तर यस्तै कुरा हुन्।
गुणस्तरको कुरो छैन।
अब शिक्षकहरूलाई अलिक सचेत बनाउला, त्यति कुरा हो, त्यो कुरा म मान्दिनँ। तर यो गुणस्तर होइन, अब उनीहरू आन्दोलन गरे त्यसै जान सक्दैनन् भनेर राज्यले पनि व्यवस्थापन गरेर पठाउने कुरा, उनीहरूलाई सेवा सुविधामा केही थप गरेर पठाउने कुरा गरिएको छ। तर त्यो थप्नुभन्दा अझै पनि फेरि पनि थप्नै पर्छ। र हामीले कानुन बनाइदिएपछि त तपाईँ यति पाउने अब भनिसकेपछि त अब माविको टिचर त सेकेन्ड क्लास हुन्छ, निमाविको टिचर अधिकृत हुन्छ भनेपछि अब तिनले त्यो सेवा सुविधा त प्राप्त गर्छ। अब बाँकी शिक्षकहरू जो जाने अस्थायी राहतहरू छन् तिनीहरूले पनि प्रतिस्पर्धा एकपटक भएकोमा प्रतिस्पर्धा गर्न पाउने भन्ने छ, पाउन सक्छन् उनीहरूले। अहिले त्यो हुन्छ भइसक्यो भन्न म भन्दिनँ। फेरि यो कानुनमा मैले अहिले तपाईँहरूले जे जे कुरा उकल्न खोज्नु भएको थियो सबै कुरा म हो भन्ने भन्न सक्दैन, किन भन्दा म त सबै कुरो होइन नि, म त एउटा सभापति संयोजन गर्ने मान्छे, ड्राफ्ट तयार गरेर साथी हो भनेर के हो भनेर जाने मैले साथीहरूसँग प्रस्ताव यसलाई यसो गरौँ कि भन्ने एउटा सुझाव राख्न सक्ने हो, नत्र सुझाव पनि मैले राख्नुभन्दा साथीहरूबाट आयो भने ल ठिक छ यसैमा जाउँ है भनेर मैले जाने माथिबाट के अरे डिलिङ गरिदिने होइन।
ड्राफ्ट तयार गर्ने मान्छे तपाईँ।
अब मैले कमान्ड गरेर अगाडि बढ्न पर्ने अवस्था जाने मैले मेरो सभापतिको जाने त्यहाँ जाने आफूले डाइरेक्सन दिएर अगाडि बढ्ने कुरा हो होइन। तर सबै कुरा समितिको जिम्मा हो, म एक्लैले होइन। तर पनि सबै समितिले गरे पनि जिम्मेवारी मलाई जाने जो दिएको छ, अब त्यो जिम्मेवारीका साथ मैले अहिले समितिका साथीहरू कोही भाषण गर्न तपाईँहरूको आउँदैन होइन। कहिलेकाहीँ समस्या पऱ्यो बाहिर दिनु पऱ्यो भने सभापतिले दिने भन्ने कुरा भएको छ। जस्तै उपसमितिमा तपाईँहरू पत्रकारलाई बोलाइएन, अब समितिमा पनि कुनै दिन म नबोलाइदिनु पनि सक्छु, अब धेरै दिन म सधैँभरि त रोक्दिनँ।
एउटा कुरा छुट्यो अरे नि त। अब त्यो जुन विद्यालय कर्मचारीहरू छन् नि, उनीहरूको कुरा चाहिँ तपाईँले मुद्दा छोडिदिनु भयो अरे, यता शिक्षक मात्रै सहमति गरेर जानुभयो अरे, आन्दोलन गर्छु भन्दैछन् नि।
हजुर, त्यो मैले छोड्या होइन, मसँग सरोकार राख्दैन त्यसले, त्यो सरकारले छोड्या होला, सरकारले छोड्या होला। त्यो मेरो सम्झौता, मैले त एउटा विज्ञप्ति जारी गरेको छु, त्यसमा जाने असाढ 15 गतेसम्म ऐन ल्याउने मात्र मेरो काम हो। 15 गते नराखौँ भन्दा मान्नु भएन, म जेठमा शान्तैमा पेस गरौँला, त्यो अलग कुरा हो। तर 15 गते मियाद तोकेर हामीलाई अर्डर गर्ने अर्डर गर्ने तपाईँहरूसँग एथोरिटी छैन, त्यस कारणले अर्डर नगर्नुहोस्।
तपाईँको तर्फबाट दायाँ बायाँ हुँदैन त्यसो भए।
म सकेसम्म जेठमा शान्तमै गरौँला, जेठ 15मै गरौँला, म समितिबाट कतिसम्म छिटो गर्न सक्छु, म एकदम राता दिन भ्याइ नभ्याइ काम गर्छु भनेर भनेको छु।
त्यसैले कर्मचारीको हकमा एउटा कुरा त कर्मचारीहरूले पनि अब जुन किसिमको यो आन्दोलनको उपलब्धिका लागि महासङ्घ साथीहरूले अलि बढी आश्वासन दिएर ल्याउनु भयो कि होइन, प्रयोग गरे हो कि, किनभने तिमीहरू थाहै बनाउँछौ, तिमीहरूलाई सेवा सुविधा दिलाउँछौ, अब हो भने आन्दोलनमा आउने हो भने सबै गर्छौँ भनेर जाने आश्वासन दिएर ती मान्छेहरूलाई वात्त उतारे हो कि।
उहाँहरूले प्रयोग गर्नुभयो,
तर कुरा के हो भन्दा अहिले पनि इसिडीका कर्मचारी शिक्षकहरू र विद्यालय कर्मचारीहरूलाई कानुनले चिन्दैन, कानुनमा त्यो व्यवस्था छैन। कर्मचारी रहनेछन् भन्ने कुरा कुनै ठाउँ छैन। इसिडीको जाने त्यो त के भने त्यसको लागि त जाने सहजकर्ता भनेको छ, सहजकर्ताको रूपमा काम गर्नेछन् भनेर ड्युटीफुल भएर गर्नुपर्ने अवस्था पनि होइन।
उहाँहरू आन्दोलनमा जाने र त्यसले केही इम्प्याक्ट पार्छ कि भन्ने कुरा मात्रै मेरो
त इम्प्याक्ट अब त्यो उहाँहरूले बुझ्नुपर्छ। अब बरु जाने उहाँहरूलाई के छ भने अब मेरा हाम्रो समितिको जाने पोल्टामा आएको छ, हाम्रो समितिले के सोध्छ त्यसमा उहाँहरूको निर्भर हुन्छ। हाम्रो समितिबाट यस्तो छलफल भइरहेछ, निर्णय भएको कुरा होइन। छलफलमा के भने अब इसिडीदेखि लिएर आधारभूत विद्यालयका चाहिँ शिक्षकहरूको हैसियत एउटै हुन्छ, शिक्षकमा रूपान्तरण गर्छौँ अब हामी, गर्ने सम्भावना हाम्रो धेरै अगाडि बढेको छ, सम्बोधन हुन्छ।
हो। त्यसमा उहाँहरूलाई पनि सम्बोधन हुन्छ, ऐनबाट सम्बोधन हुन्छ,
अब म ऐनबाट त अब के जाने कर्मचारी चाहिएनन् भन्नु पर्यो, घर फिर्ता पठाउनु पर्यो, अब तिमीहरूलाई जाने हो भने त स्वीकार्नु पर्यो नि।
भन्नु पर्यो कि घर फिर्ता पठाइदिनु पर्यो कि हो भने हो भनेर स्वीकार्नु पर्यो,
अब इसिडीमा पनि त शिक्षक त चाहिँदो रहेछ नि त, आवश्यकता राखेका हो नि।
आवश्यकता भएर त राखे हो,
सरकारको केही नभएर जाने त्यस्तो कानुनी व्यवस्था नभएर पो यतिमा गएर होइन त्यो।
एक दुईजनालाई रोजगार दिउँ भने त होइन।
त्यस कारणले बाल शिक्षालाई सुधार गरेन भने त आधारभूत शिक्षा सुरु हुँदैन नि।
ठिक छ, कानुनमा तपाईँहरू समेट्नुहुन्छ,
कानुनमा उहाँहरूका सबै कुराहरू समेटिन्छन्।
अन्तिममा छु
दरबन्दी कायम गर्छौँ हामीले, कर्मचारीको दरबन्दी कायम गर्छौँ, जाने इसिडीको शिक्षकको दरबन्दी कायम गर्छौँ र त्यो कुरामा उहाँहरूलाई कानुनले चिन्ने बनाउँछौँ र हैसियत पनि त्यो जाने जस्तो राखे पनि हुने, चार क्लासवाला भए पनि नेपाली पठन पाठन गरे पनि हुने, त्यो हुँदैन।
त्यसरी हुँदैन,
अब +2कै हुन्छन्, +2 तल चान्स छैन, योग्य नै खोज्छौँ होइन।
योग्य नै खोज्नुहुन्छ तपाईँ, त्यही अनुसार ऐन आउँछ। अन्तिममा तपाईँको पार्टीसँग थोरै कुरा नगरिकन त कसरी? अब अस्ति बजेटको लागि सुझाव दिन गएको, एमाले र एकीकृत समाजवादी मिल्न लाए भनेर प्रचार गरे भनेर चर्चा छ नि बाहिर, के हो यो?
अब त्यो चर्चा यो तपाईँहरू कस्तो चर्चा गरिदिनुहुन्छ, आन्तरिक नभएको
मैले होइन भने तपाईँहरूकै नेताहरू बोले, बाहिर बोले, माधव नेपाल आएर बोल्नुपर्ने, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले बोल्नुपर्ने स्थिति छ। अब मलाई भन्नुहुन्छ कि तपाईँ?
त्यो बोलेको छ अहिलेसम्म मैले सुनेको छैन। कता प्रकाशजीले कता कता सम्भावना हो कि भन्ने कता कसले भन्यो भन्ने मैले सुने।
राजेन्द्र पाण्डेजीले भन्नुभयो
के भन्नुभएको थियो?
अब कसैलाई फटाफट पार्टी एकीकरण रहर लागेछ भने एमालेतिर गए हुन्छ, झोला बोक्ने जाने, यहाँ बस्न मन छैन भने चुपो लाग्ने हिँड्ने। अब यो पार्टी एकीकरण हुँदैन, ओलीले माफी नमागेसँग, यही शब्द उहाँले बोले।
ए अब त्यसो होला नि त, एकीकरण हुन्छ भन्नुभयो नि त तपाईँले।
होइन, एकीकरणकै हल्ला गरे भएर अनि त्यहाँसम्म आएर क्या कुरो तलसम्म आएको।
ए एउटा कुरा म के भन्छु भन्दाखेरि ठाउँ ठाउँ दोकान थाप्ने काम राम्रो होइन, गल्ती
तपाईँहरूलाई इन्डिकेट गरे, पार्टी त तपाईँहरूलाई इन्डिकेट गरिरहेछ।
मलाई इन्डिकेट गर्नुपर्ने कुनै कारण नै छैन। म इन्डिकेटरमै छँदै छैन। कोही मान्छे लागे होला कसैलाई चित्त नबुझे अब असन्तुष्टि त ए गलत कुरा हो त्यो म जान्दिनँ त्यो कुरा।
झलनाथजी तपाईँहरूलाई भने
म यति कुरा के जान्दछु भने पार्टीभित्र गलत विचार गलत जाने नेतृत्व हाबी भयो भने म सहन्न, मेरो यति कुरा हो।
उग्र हुन्छ, अमरबहादुर थापाले छोड्दैनन्।
छोड्दैन, मैले जाने त्यहाँ ठोकेरै छाड्छु। मलाई कुनै मेरो बा पनि होइन, मेरो काका पनि होइनन्, कोही विचार मिल्ने हो, सिद्धान्त मिल्ने हो, व्यवहार मिल्ने हो भनेपछि जाने मात्रै नेता माने हो। म प्रष्ट प्रष्ट कुरा छु, मेरा बाबु पनि होइनन्, मेरा भाइ पनि होइनन्, मेरो भतिजा पनि होइनन्।
सिद्धान्तको रूपमा नेतालाई नेता मान्ने।
सिद्धान्तका रूपमा, विचारको रूपमा, नेताको रूपमा मानेको नेताले इमान्दारीपूर्वक तिमीहरू जाने अगाडि बढ भन्ने मेरो आग्रह हो।
अहिले तपाईँले सैद्धान्तिक रूपमा नेता मानेको व्यक्तिले सही रूपमा पार्टी सही दिशातर्फ लिएर जान सकेन भन्ने त तपाईँलाई छ नि त।
एक अब त्यस्तो त्यस्तो अलिअलि लागिरहेछ, लागेर त कहिलेकाहीँ अब त्यसलाई नेता त्यही कुरा नेताहरूलाई मैले के भनेको छु अहिले पनि भन्दा, तपाईँहरूले जे किसिमले हामीले विद्रोह गर्यौँ त्यो विद्रोहको पुष्ट्याइ हुने गरी अगाडि बढ्नुपर्छ र जनताको भावनालाई त्यतातिर रूपान्तरित गर्नुपर्छ।
अनि त्यसकै ओकल्छन् नि, सिनियर नेताले ओकल्छन् कि त्यही कुरालाई।
विचार त वास्तवमा भन्नु हाम्रो पार्टी जतिको विचार त अरू पार्टीसँगै छैन।
त्यो विचारलाई जनताका बिचमा लिने वातावरण नबनाउने, हिउँदै अल्मल्याइरहने, हामीले ल्याएका छौँ भन्ने यस्ता गैर जिम्मेवारी काम गरेर आफूले पाएको जिम्मा, जस्तै अहिले म तपाईँले म पार्टीको कुरा सुन्नु, मलाई पार्टीको कुरा केही थाहा छैन। किन थाहा छैन भने म टोटल रूपले मेरो दिमाग विद्यालय शिक्षा विधेयकमा छ।
यता डेडिकेटेड।
म यही विद्यालय शिक्षा विधेयकलाई चाहिँ मैले टेबल गरेँ भने बल्ल पार्टीका कुरा सुन्नुला। त्योभन्दा अगाडि म अहिले माधव नेपालले पनि यसो बना भनेर आयो भने म मान्नेवाला छैन, होइन। मैले राष्ट्रप्रति उत्तरदायी हुने, राष्ट्रका नागरिकहरूले जस्तै अहिले अस्ति मैले सम्झौता गरेँ भन्ने कुराहरू मलाई आलोचना भइरहेछ। किन गरेँ मैले सम्झौता? आज परीक्षा हुन्थ्यो, आजबाट परीक्षा हुन्थ्यो, ती 5 लाख विद्यार्थीहरूको भविष्य सहज हुन्थ्यो मैले सही नगरेको भए।
12को परीक्षा सुरु भयो।
12को परीक्षा सुरु हुन्थ्यो, एसीको परीक्षाको अब कपी जाँच हुन सुरु भइरहेछ, अब त्यो हुन्थ्यो। 8 कक्षाको चाहिँ परीक्षा सुरु भएको छैन। मलाई सरकार के गर्छ, आन्दोलनकारी के गर्छन् भन्नेसँग मेरो सरकार होइन। मैले पटक पटक यो आन्दोलनलाई आएपछि मैले पटक पटक मैले गाली खाइरहेको छु, भनिरहेको छु, सम्झाइरहेको छु, टेबलमा ल्याइरहेको छु। 5-6 पटक त मैले शिक्षक महासङ्घलाई कुनै बेला मेरो कार्यकक्षमा, कुनै बेला होटेलहरूमा राखेर छलफल गरेको छु। मलाई त्यो चिन्ता एउटै कुरा के हो भने आम 5 लाख विद्यार्थीहरूको भविष्य पर जाने भयो र हेर्ने त्यहाँ हो। शिक्षक आन्दोलन गर्छन्, को मर्छन्, को जाने मार्छन्, हामीसँग सरकारको विषय होइन। मैले रोक्न सरकारका झन् लट्ठी मैले रोक्न सक्छु, बन्दुक मैले रोक्न सक्छु? सक्दिनँ नि। मैले त आवाज उठाउँला, तर शिक्षकहरूलाई ल आन्दोलन रोक भन्न साथ मैले रोक्न सक्छु? त्यस कारणले यो कुरालाई समन्वय गरेर कसरी समाधान हुन सक्छ, मैले त त्यहाँ पनि शिक्षकहरूलाई भने साथीहरू सकेसम्म असंवैधानिक काम नगर्नुहोस्, म ल्याउँछु भनेर तपाईँहरूलाई बार बार सार्वजनिक गरेको छु।
तपाईँलाई गरायो हस्ताक्षर अहिले पनि भनिसक्नुभयो तपाईँले,
जबरजस्ती मैले हात जोडेँ, अनुरोध गरेँ, मानेन। मेरो मुखले जे बोल्छु म त्यही गर्छु भन्दा पनि मानेनन्, सही गराए।
इलिगल भयो भने गरिदिन्छु।
इलिगल भए पनि मैले त्यहीँनिर भने देशका लागि, आम नागरिकहरूको लागि म शहीद हुनु पऱ्यो भने बरु शहीद हुन तयार छु, तर यो सही गर्ने कुरा ठुलो कुरा होइन। तर यी 5 लाख विद्यार्थीहरूको भविष्यका लागि र अरू बाँकी एसीका कति 4-5 लाख एसीमै छन्, ती विद्यार्थीहरूको भविष्यका लागि र ती 8 कक्षाका विद्यार्थीहरूको भविष्यको लागि मैले सही गरेँ। मैले त्यो पनि अब स्पष्टीकरण दिनु पर्यो त्यही भने, अरू कुरा म जान्दिनँ। मैले यतिको लागि शिक्षकको आन्दोलन रोकियोस् अनि शिक्षकको जाने सरकारलाई सजिलो बनोस् भन्ने हिसाबले मैले सही गरेँ होइन। मैले यति मात्रलाई लागि मैले सही गरेर तपाईँहरूको आन्दोलन रोकिन्छ भने र ती विद्यार्थीहरूको भविष्य बन्छ भने म सही गर्न, म सहीदै हुन त तयार छु भने त्यो सही गर्ने कुरा कुन ठुलो कुरो भयो, म गरेँ ल भनेर म प्रतिबद्धता जाहेर गरेँ।
अन्तिममा सठिकमा समय सकिसकेको छ, 1 मिनट जतिमा मात्रै चिकित्सकको माग पुरा गर्नको लागि सिट सङ्ख्या बढाउने र यता शुल्क बढाउने काम गर्यो सरकारले, यो ठिक हो?
ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ।
ठिक हो,
अझै भएको छैन। म त यति कुरा के भन्छु भन्दाखेरि चिकित्सकहरूको अहिले जुन ब्रेक छ त्यो ब्रेकलाई पनि खोल्नुपर्छ। हामी प्राविधिक शिक्षा, सिपमूलक शिक्षा भन्ने त्यो शिक्षालाई रोक्ने कुरा हुन्छ हुँदैन। अब उच्च शिक्षा आयो भने अब अहिले स्वास्थ्य विधेयक आएन, पटक पटक मैले बैठकमा बोलाएर मन्त्रीलाई भनेको छु तपाईँहरूको विधेयक ल्याउनुहोस् है, सुधारको विधेयक ल्याउनुहोस् भनेको छु। अहिलेसम्म विधेयक जाने टेबल भएको छैन, ड्राफ्ट पनि जाने कहाँ भएको छ भन्छन्। तर अब मैले अब शिक्षा विधेयकमा त त्यो हाल्न मिलेन होइन। त्यो स्वास्थ्यसँग सम्बन्धित विधेयक ल्याउनुहोस् भनेको छु, ल्याएनन् भने सरकारले उच्च शिक्षा विधेयक जाने ड्राफ्ट गरेर ल्याएको छ। अहिले म कहाँ जाने 2-3 वटा विधेयक छन्, मलाई यो विधेयक अरू नपठाउनुहोस् है, सभामुखज्यूलाई पनि अनुरोध गरेको छु, त्यही राख्नुहोस्। म जबसम्म यो विधेयक टेबल गर्दिनँ तबसम्म कुनै विधेयकले मलाई अल्झाउने काम त्यहाँ नगर्नु होला। किन भन्दा त्यहाँ मेरो टेबलमा गइसक्यो भने त अर्को विधेयक गयो भने त मैले जाने साथीहरूले होइन यसको विषयमा पनि एक दिन त बैठक गरौँ न भन्ने आउन सक्छ, त्यो पनि कुनै कसैको स्वार्थ बाँध्न सक्छ।
ठिक छ, ठिक छ, हुन्छ हुन्छ, अर्को दिन अरू कुरा गरौँला।
त्यसैले त्यो हिसाबले म अगाडि छु। हस्, thank you, धन्यवाद।
आजको यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो विचार जनताको बिचमा लिने वातावरण बनाएको म यो जने हिमालय टिभीलाई र सबै तपाईँहरू यो युनिटलाई धन्यवाद दिन चाहन्छु।
Himalaya TV,
धन्यवाद।
thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।